हार्दिक नमन, भव्य स्वागत छ। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि म कार्यक्रम सञ्चालक निर्मला शर्मा उपस्थित भइसकेकी छु नयाँ श्रृङ्खला लिएर हजुरहरूको माझमा। आज पनि सदा झैं हामी दुईजना अतिथिको साथमा उपस्थित भइसकेका छौं र हाम्रा अतिथिज्यूहरू पनि आउनुहुनेछ र हाम्रा अतिथिज्यूहरूलाई सुनेर हजुरहरूले भरपूर मनोरञ्जन लिनुहुनेछ र भरपूर आनन्द लिनुहुनेछ भन्ने आशा लिएकी छु मैले यति बेला। पक्कै पनि आजका हाम्रा अतिथिज्यूहरू पनि विशेष हुनुहुन्छ। उहाँका रचनाहरू हामीले श्रवण गर्नेछौं र उहाँहरूलाई हौसला प्रदान गर्नेछौं आजको यो श्रृङ्खलामा पनि। आजका हाम्रा अतिथिज्यूहरू आउँदै गर्नुहुनेछ र हजुरहरू सम्पूर्णको बाक्लो उपस्थिति रहनेछ र सदा जस्तै आज पनि हामीलाई साथ दिनुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। पक्कै पनि हजुरहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। हजुरहरू बिना हामी अधुरो छौं, अपुरो छौं। हजुरहरूको साथ र सहयोगले नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौं। हजुरहरूले साथ नदिएसम्म हामी पक्कै पनि अगाडि जान सक्दैनौं। हजुरहरूको साथ अमूल्य रहनेछ आजको श्रृङ्खलामा पनि। यति भनेकी छु मैले र हाम्रा आजका अतिथिहरू उपस्थित हुनुहुने नै छ। मैले उहाँलाई एकैछिन हजुरहरू समक्ष पेश गर्नेछु, उहाँहरूलाई पर्दामा लिनेछु र उहाँहरूकै मिठा मिठा सिर्जनाहरू सुन्नेछौँ हामी आजको यस श्रृङ्खलामा। र यति बेला मैले देखिरहेकी छु यसै कार्यक्रमका एकदमै यसै पेजका हाम्रा धरोहर हुनुहुन्छ सुरेश पाण्डेज्यू। उहाँलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा र पक्कै पनि सेयर गर्नुहुनेछ र आजका हाम्रा अतिथिज्यूलाई यहाँ उपलब्ध गराउनुहुनेछ भन्ने आशा लिएकी छु मैले। र आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ नारायण प्रसाद निरौलाज्यू र कुमारी चेम्जुङ राई हुनुहुन्छ। उहाँहरू दुवैजनाका बेजोड प्रस्तुतिहरू आज हामी सुन्नेछौँ। पक्कै पनि हजुरहरूले उहाँहरूलाई सुनेर उहाँहरूलाई मिठा मिठा प्रतिक्रिया दिएर उहाँहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले आजको यो श्रृङ्खलामा। र हजुरहरूको साथ र सहयोग एकदमै अमूल्य छ हाम्रो लागि। हजुरहरूले साथ दिएपछि नै हामी यसरी अगाडि बढिरहेका छौँ। हजुरहरूले हामीलाई हौसला दिइरहनु भएको छ, मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ, सल्लाह सुझाव पनि दिइरहनु भएको छ र आगामी बसाइमा पनि यसरी नै साथ दिनुहुनेछ र मिठा मिठा सल्लाह सुझावहरू पनि दिनुहुनेछ भन्ने आशा लिएकी छु मैले। हजुरहरूका सल्लाह सुझाव हाम्रो लागि मार्गनिर्देश बन्नेछन्। अझै पनि हामी सुधारिँदै अगाडि जानेछौँ। अझै पनि हामीले केही जे गर्न सकेका छैनौँ त्यो हामीले हजुरहरूबाटै सिक्नेछौँ र हजुरहरूले नै हामीलाई सल्लाह सुझाव दिनुहुनेछ र त्यही अनुरूप हामी अगाडि बढ्नेछौँ भन्ने मैले यहाँबाट हजुरहरू समक्ष प्रतिज्ञा गरेकी छु। मैले पक्कै पनि हजुरहरूको सल्लाह सुझाव हामीलाई अमूल्य रहनेछ। यति बेला देखिरहेकी छु मैले शैलेन्द्र थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले नवीन रावतज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले बालकृष्ण खनाल दादा, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु केशर बोहराज्यू, हजुरलाई पनि हार्दिक नमन। कुशल प्रस्तोता निर्मला शर्मा लगायत उपस्थित सम्पूर्ण साहित्य अग्रज गुरुदेवज्यूहरूमा एकमुष्ट सादर नमन भन्दै हुनुहुन्छ केशव बोहराज्यू, हजुरलाई पनि सादर नमन व्यक्त गरे मैले यति बेला। र यहाँ देखिरहेकी छु लक्ष्मी प्रसाद मिश्रज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। नमस्कार बहिनी, म लमजुङबाट भन्दै हुनुहुन्छ। पक्कै पनि हजुरहरू सम्पूर्णको बाक्लो उपस्थिति रहनेछ र आजका हाम्रा अतिथिज्यूलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु मैले। क्रमैसँग हामीले सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जोड्दै जानेछौँ, जोडिरहेका छौँ र हजुरहरूको पनि पालो पक्कै आउनेछ। हामी यसरी नै दुईजना अतिथिलाई लिने गरेका छौँ र जोड्दै जानेछौँ र हजुरहरू पनि हामीलाई यसरी सुनिदिनु भएको छ र हामीहरूलाई हौसला प्रदान गरिरहनु भएको छ। एकदमै यो हाम्रो ठुलो अहोभाग्य ठान्छु मैले। र गजल सहयात्री अलकाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। यहाँ देखिरहेको छु टिपन हराएको मान्छे भनेर सादर नमन सबै सबैमा भन्दै हुनुहुन्छ। हजुरलाई पनि सादर नमन, भव्य स्वागत छ कार्यक्रममा। र यहाँ धेरैजना आदरणीय व्यक्तित्वहरू आइरहनु भएको छ, आइदिनु भएको छ। सुरेश पाण्डेज्यू, हजुरले हाम्रा आजका अतिथिज्यूलाई पक्कै पनि कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला र उहाँहरूलाई आउन सहज हुनेछ र उहाँहरूलाई जोड्नेछु म क्रमैसँग र उहाँहरू आउनुहुनेछ भन्ने आशा पनि लिएकी छु मैले। नारायण नेपालज्यू र कुमारी चेम्जुङ राईज्यू, उहाँहरू दुवैजनालाई हामी लिनेछौँ आजको यस कार्यक्रममा र उहाँहरूलाई सुन्नेछौँ हामी आजको यस कार्यक्रममा, यस बसाइमा। र हजुरहरूले पनि साथ दिनुहुनेछ, उहाँहरूलाई सुनेर र उहाँहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला।
धेरैजना व्यक्तित्वहरू आइरहनु भएको छ र सम्पूर्ण व्यक्तित्वहरूले कार्यक्रमलाई हौसला प्रदान गरिरहनु भएको छ, आइदिएर सहयोग गरिरहनु भएको छ र यहाँहरू सम्पूर्णलाई फेरि पनि मैले एउटा बिन्ती बिसाए, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले एक एक सेयर त पक्कै पनि गरिदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पनि विश्वास लिएकी छु मैले। हजुरहरूले माया गर्नुहुन्छ र त आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। आगामी बसाइमा पनि अझै पनि यसरी नै माया गरिदिनुहोला भने मैले देवी पन्थीज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आज हामी विशेष दुईजना अतिथिका साथमा उपस्थित हुने भएका छौँ र हाम्रा अतिथिज्यूहरू आउँदै गर्नुहुनेछ र आजको हाम्रो बसाई विशेष रहनेछ। हजुरहरूका रचनाहरू र हजुरहरूलाई मैले लिन सक्दिनँ आज, त्यसको लागि म एकदमै माफी चाहन्छु र आगामी बसाईमा पक्कै पनि मैले हजुरहरूलाई लिनेछु र हजुरहरूका रचनाहरूलाई पनि स्थान दिनेछु। यही विश्वास र भरोसा दिलाएकी छु मैले यहाँबाट। डिबी बल तामाङज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वलाई एकदमै धेरै धेरै स्वागत गरिरहेकी छु मैले। हार्दिक नमन हजुरहरूलाई मेरो भन्दै हुनुहुन्छ नवीन रावतज्यू, पक्कै पनि हजुरहरूलाई पनि हार्दिक नमन र भव्य स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ र कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। आजका अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक स्वागत, हार्दिक नमन भन्दै हुनुहुन्छ। अतिथिज्यूलाई मैले देख्न सकेको छैन, उहाँहरू आउनु भएको छ या छैन जानकारी गराउनुहोला है। मैले देख्न नसकेको हो कि मैले, नत्र भने यहाँबाट उठान गरिहाल्थेँ आजका हाम्रा अतिथिज्यूलाई। र एक नारायण चापागाईज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले पक्कै पनि कार्यक्रमलाई सेयर गरिदिनुहुनेछ र भव्य बनाइदिनुहुनेछ। यहाँहरूको साथ र सहयोग नै हाम्रो लागि एकदमै ठूलो प्रेरणाको स्रोत बन्नेछ। अतिथिज्यूलाई आफै जोड्नुहोला भन्दै हुनुहुन्छ। यहाँ मैले देखेको छैन, देख्यो भने पक्कै पनि मैले जोड्नेछु, देखेको छैन र उहाँलाई देख्यो भने पक्कै जोड्नेछु। सुरेश पाण्डेज्यू मैले देखेको छैन, दुवैजना अतिथिज्यूलाई मैले देख्न सकेकी छैन र उहाँलाई भनिदिनु होला। उहाँले उहाँहरूलाई सायद कल पठाउन तरिका अलिकति सिकाइदिनु होला यदि यसो पाउनु भएको छैन भने पनि। र मैले यहाँ खोजिराखेको छु र मैले देखेकी छैन। पवन कार्कीज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा आजका विशेष अतिथिज्यूहरूलाई मैले देखिरहेकी छैन। पवन कार्कीज्यू उहाँहरूलाई सेयर गरिदिनु होला, हाम्रो कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला र उहाँहरूलाई आउने सहज वातावरण बनाइदिनु होला भने मैले यति बेला पवन कार्कीज्यू यसै कार्यक्रमका संयोजक हुनुहुन्छ, उहाँले पक्कै पनि कार्यक्रमको चाँजो पाँजो मिलाइरहनु भएको छ जस्तो लागिरहेको छ मलाई। उहाँले आजका हाम्रा अतिथिज्यूहरूलाई सेयर गरिदिनुहुनेछ र उहाँले सहजै तरिकाले यस कार्यक्रममा उपस्थित हुने वातावरण पनि मिलाउनुहुनेछ भन्ने मैले आशा लिएकी छु यति बेला। र सुरेश पाण्डेज्यू हजुरले पनि सहयोग गरिदिनु होला उहाँलाई। र उहाँहरू आउनु भएको छैन, मैले देखेकी छैन। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई देखिरहेकी छु मैले, हाम्रा अतिथिज्यूहरूलाई देखिरहेकी छैन, सायद आउनु भएको छैन होला कि मैले देख्न नसकेको हो, प्रविधिले साथ नदिएको हो कि। पक्कै पनि हजुरहरूले साथ दिनुहुनेछ भन्ने पनि लागिरहेको छ। हजुरहरूले उहाँहरूलाई सेयर गरिदिनु होला र आउने वातावरण सहज बनाइदिनु होला भने मैले यहाँबाट देखिराखेको अवस्था छैन। माफी मागे मैले। पक्कै पनि हजुरहरूले उहाँहरूलाई आउने वातावरण सहज बनाइदिनुहुनेछ भन्ने आशा लिएकी छु मैले। र यहाँ रचनाहरू धेरै पिन भएका, रचनाहरूले धेरै पठाउनु भएको छ र मैले भनिसकेको छु आज हामी विशेष अतिथिज्यूका साथमा उपस्थित भएका छौँ र उहाँलाई हामी जोड्ने कोसिसमा लागिरहेका छौँ, हामीले जोड्न सकिराखेका छैनौँ। र पनि रचनाहरू पठाउनुहुने सम्पूर्णलाई आभार व्यक्त गरे मैले। र आजको यो श्रृङ्खलामा रचनाहरू वाचन गर्ने सकेकी छैन मैले। नारायण प्रसाद निरौलाजी म जोडिन सकिनँ भन्दै हुनुहुन्छ। मैले यहाँबाट कल रिक्वेस्ट पठाउँदैछु होला है त, आएन आएको जानकारी पनि गराउनु होला। आजका हाम्रो अतिथिजी
नारायण प्रसाद निरौलाज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। मैले यहाँबाट हजुरलाई रिक्वेस्ट पठाएकी छु, एडिट भनेर देखाइराखेको छ, सायद कल आउँछ या आउँदैन पक्कै जानकारी गराउनुहोला। यदि आएन भने कार्यक्रमबाट बाहिरिएर फेरि पनि जोडिएर आउनुहोला र कल पठाउनुहोला। मैले पक्कै पनि हजुरलाई जोड्न सफल हुनेछु जस्तो लाग्छ मलाई। ल्यापटपबाट हुन होला कि सर, मोबाइलबाट जोडिनु होला भन्दै हुनुहुन्छ। सायद ल्यापटपबाट पनि हुन्छ होला सर, हुन्छ होला, प्रविधिले साथ दियो भने पक्कै पनि हुन्छ है। कनेक्सन फेल भनिसकेको छ। रवि खड्का रोदनज्यू नमन प्रस्तोताज्यू भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। नारायण प्रसाद निरौला सर, हजुरले चाहिँ एकचोटि बाहिरिएर फेरि पनि अनुरोध पठाउनुहोला। मैले यहाँबाट पठाएको कनेक्सन फेल भनिसकेको छ। ब्याक क्यामेरा यस्तो भइदिएको छ आज, के भयो। सुधीर थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हार्दिक नमन सबै सबै साहित्यिक महानुभावहरूमा भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। र यहाँ एकदमै गाह्रो भयो त, के गर्ने होला। पवन कार्कीज्यू, मैले हजुरलाई जोड्न खोज्दैछु है, जोडिन सक्नुहुन्छ या सक्नुहुँदैन, यदि यता चेक गरौँ त भन्दै हुनुहुन्छ। काट्नु भएको अथवा के भयो है, डिक्लाइन भनेर देखायो पवन सर। कल एक्सेप्ट नगरेर काट्नु भएको हो भने पक्कै पनि जोडिन मिल्छ। उहाँले अलिकति तरिका थाहा पाउनु भएन कि जस्तो लाग्यो मलाई। उहाँलाई फेरि पनि बाहिरिएर एकचोटि फेरि कल पठाउन हुन अनुरोध गरेँ मैले। यहाँबाट पठाएको जोडिन मिलेन र उहाँले उतैबाट पठाइदिनु होला भने मैले। म फेरि पनि कोसिस गर्दैछु। क्लोज भन्छ उहाँलाई चाहिँ, एकचोटि उहाँलाई चाहिँ बाहिरिएर आउन भनिदिनु होला। तबसम्म रचना पढ्नुहोला भन्दै हुनुहुन्छ। रचना पढ्न पनि पिन गर्नुपर्छ फेरि। प्रविधिको धोका जस्तो छ। मुक्ति पोखरेलज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आज हामी विशेष दुईजना अतिथिका साथमा उपस्थित छौँ। उहाँहरूलाई लिन खोजिराखेका छौँ, प्रविधिले अलिकति साथ दिएको छैन र कोसिस गरिराखेका छौँ। पक्कै पनि हामी उहाँहरूलाई जोड्न सफल हुनेछौँ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामीलाई निहालेर बसिदिनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वलाई मैले धेरै धेरै आभार व्यक्त गरेँ यति बेला। र प्रविधि मैत्री बन्दैन कहिलेकाहीँ, उहाँहरूको प्रविधिले अलिकति साथ दिएको छैन र मैले जोड्न खोजिराखेको छु, जोड्न सकेको छैन। देवी पन्थीजीको चारु रहेको छ, तबसम्म म रचना वाचन गर्छु। उहाँले तबसम्म रचना वाचन गर्नुहोला भन्दै हुनुहुन्छ। पक्कै पनि ऊ समस्या झन् बल्झाउन चाहन्छ, चारु रहेको छ। ऊ समस्या झन् बल्झाउन चाहन्छ, शिक्षक नेता फकाउन चाहन्छ। ऊ समस्या झन् बल्झाउन चाहन्छ, शिक्षक नेता फकाउन चाहन्छ। शिक्षा क्षेत्र तहस नहस पारेर, शिक्षा क्षेत्र तहस नहस पारेर झन् अन्धकार बनाउन चाहन्छ, झन् अन्धकार बनाउन चाहन्छ। शिक्षक नेता फकाउन चाहन्छ। शिक्षा ऐन 9 वर्ष कुहाएर, शिक्षा ऐन 9 वर्ष कुहाएर, शिक्षा ऐन 9 वर्ष कुहाएर आफू समेत गनाउन चाहन्छ, शिक्षक नेता फकाउन चाहन्छ। निरोले जस्तै मुरली बजाउँदै, निरोले जस्तै मुरली बजाउँदै देशमा आगो लगाउन चाहन्छ, देशमा आगो लगाउन चाहन्छ। संविधान विपरीत काम गरी, संविधान विपरीत काम गरी लोकतन्त्र झन् डुबाउन चाहन्छ, लोकतन्त्र झन् डुबाउन चाहन्छ। ऊ समस्या झन् बल्झाउन चाहन्छ, शिक्षक नेता फकाउन चाहन्छ, शिक्षक नेता फकाउन चाहन्छ। देवी पन्थीज्यूको चारु रहेको थियो यो। सोही चारु मैले यहाँबाट वाचन गरेर सुनाइसकेकी छु यति बेला। र अब भने मैले कति पनि ढिला नगरिकन आजका अतिथिज्यूलाई जोड्न खोजिराखेको छु र मैले सकिराखेको छैन। बिन्दु दाहाल मुखदर्शकज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। यहाँ कृष्ण प्रसाद पौडेलज्यूले रिक्वेस्ट पठाइरहनु भएको छ। आज हामी विशेष दुईजना अतिथिका साथमा उपस्थित हुने हाम्रो कार्यक्रमको रूपरेखा रहेको छ र आजका हाम्रा अतिथिज्यूलाई मैले यहाँबाट जोड्न खोजिराखेको छु, उहाँहरूलाई नै जोड्नेछु मैले। अन्य आदरणीय व्यक्तित्वहरूले पक्कै पनि निहालेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु मैले। रचना पनि देखिराखेको छैन, वाचन गर्छु भनेर खोजिराखेको, एकदमै गाह्रो बनाएको छ। डिबी बल तामाङजीले एउटा कविता पठाउनु भएको छ, गद्य कविता रहेको छ र उहाँले शान्ति तिमी फर्केर आऊ भनेर शीर्षक दिनुभएको छ। देवी पन्थीज्यू धन्यवाद चारु वाचनका निम्ति भन्दै हुनुहुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्प्रेषण गरिदिनु भयो। शान्ति तिमी फर्केर आऊ शीर्षकमा गद्य कविता रहेको छ। शान्ति तिमी कतै हराइरहेको छौ आकाशमा कुहिरो झैँ, शान्ति तिमी हराइरहेका छौ आकाशमा कुहिरो झैँ, हाम्रो सपनामा एकदम देखिन गाह्रो भएछ, हाम्रो सपनामा धुवा झैँ। यहाँ कस्तो सर्दैन, मैले उहाँलाई देखेको छैन। नारायण प्रसाद सरलाई पक्कै पनि देख्यो भने मैले उहाँलाई जोड्नेछु र उहाँले कल पठाइदिनुहुनेछ। पिन रचना देखिन गाह्रो। शान्ति तिमी कतै हराइरहेको छौ आकाशमा कुहिरो झैँ, हाम्रो सपनामा धुवा झैँ, चोक चोकमा क्रोधका ज्वाला बलिरहेका छन्, गल्ली गाली गलोजका शब्दहरू अन्धकार झैँ घनीभूत छन्। हत्या हिंसा प्रतिशोधको नशाले यो भूमि बिस्तारै थरथर काप्न थालिसकेको छ। तिमी थियौ भने, तिमी थियौ भने यी हातहरू बन्दुक होइन, फूल बोकेर हिँड्थे। तिमी थियौ भने यी हातहरू बन्दुक होइन, फूल बोकेर हिँड्थे। यी ओठहरूले आरोप होइन, मायालु बोली बोल्थे। तर आज अखबारका पानाहरू रगतले रङ्गिएका छन्। टेलिभिजनका पर्दामा क्रन्दन प्रतिद्वन्द्वित छन्। कोही गाली गर्दछन्, कोही धम्क्याउँदैछन्, कोही गाली गर्दैछन्, कोही धम्क्याउँदैछन्, कोही न्यायको नाममा अन्याय गर्दैछन्। शान्ति तिमी फर्केर आऊ, एक फेरि एक पटक आऊ। तिमी नभएर यो देशको, तिमी नभएर यो देश बन्धकी बन्दैछ, मानवता खण्डहर बन्दैछ। तिमी नभएर यो देश बन्धकी बन्दैछ, मानवता खण्डहर बन्दैछ। हिजो खेतका आलीहरूमा मित्रताको सीमा हुन्थे, तर आज ती सीमाहरू नै काँडे तार बनेका छन्। हिजो गरिबी भित्र पनि परोपकारको हात अगाडि बढ्थ्यो, तर आज सम्पन्नता भित्रै असहायता बढेको छ। तर आज सम्पन्नता भित्रै असहायता बढेको छ। तिमी बिना बालकहरूको हाँसो भयले ओइलाएको छ। विद्यार्थीका कलमले अक्षर होइन, विभाजनका चित्रहरू कोरिरहेका छन्। प्रेम पत्र अब धम्की पत्र भएका छन्। मैत्रीपूर्ण कुराकानी अब लडाईँको स्वर बनेको छ। शान्ति तिमी नभए आमा घरभित्रै डराउँछिन्, बुवा पिँढीमा मलिन हुन्छन्, छोरा छोरी सपनाहरू फोडेर विध्वंसको गीत गाउँछन्। हामीले तिमीलाई बोलाउनु पर्छ, मौनताका पर्खाल भत्काउनु पर्छ, तिम्रो अस्तित्वको उज्यालोले यो अन्धकार पन्छाउनु पर्छ। शान्ति तिमी फर्केर आऊ, हाम्रो आँगनमा फुल्न आऊ, हाम्रो मुटुभित्र बस्न आऊ, हामीलाई फेरि सिकाऊ माया गर्न, सुन्न, बुझ्न र एक अर्कालाई साँच्ची मान्छे देख्न, र एक अर्कालाई साँच्ची मान्छे देख्न। एकदमै मिठो कविताका लागि धेरै धेरै आभार व्यक्त गरेँ मैले र यहाँबाट मैले जोड्न खोजिरहेकी छु आजका हाम्रा अतिथिज्यूलाई। पक्कै पनि उहाँहरू जोडिनुहुन्छ भन्ने मैले आशा लिएकी छु। कुमारी जोडिनु भएको छ, उहाँलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र म अर्का हाम्रा आजका अर्का व्यक्तित्व हुनुहुन्छ नारायण प्रसाद निरौलाज्यू, मैले उहाँलाई जोड्न खोजिराखेकी छु, यहाँबाट कल पठाएकी छु र पक्कै पनि उहाँले कल अनुरोध स्वीकार्नुहुनेछ भन्ने आशा लिएकी छु मैले।
हजुर, मलाई देखिरहेछ।
मैले हजुरलाई देखेको छैन। एकदमै हजुरको आवाज एकदम मिठो सुनिएको छ, आजको प्रस्तुति बेजोड रहनेछ। र मैले नारायण नेपालज्यूलाई जोड्न नारायण निरौलाज्यूलाई जोड्न खोजिराखेको छु र उहाँलाई मैले अलिकति जोड्न सकेको छैन, किन प्रविधिले उहाँलाई साथ नदिएको हो कि। पक्कै पनि उहाँ जोडिनुहुनेछ। फेरि पनि उहाँलाई कल रिक्वेस्ट उतैबाट गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। नारायण निरौलाज्यू, हजुरको मोबाइल सेटको लेफ्ट ह्यान्डतिर हेर्नुहोला, पक्कै पनि दुईवटा मान्छेको चिन्ह गरिएका देखिएको छ र त्यसमा थिच्नुभयो भने पक्कै पनि हामीले हजुरको कल यहाँबाट उठान गर्न मिल्नेछ, कल आउनेछ यही आशाले मैले यति बेला। र आजका हाम्रा अतिथि हुनुहुन्छ कुमारी चेम्जोङ राईज्यू, हजुरलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, हाम्रो आतिथ्यलाई स्वीकार गरिदिनु भयो, हजुरलाई भव्य स्वागत छ कार्यक्रममा। स्वागत सँगसँगै आफ्नो छोटो मिठो परिचय पनि राखिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद सञ्चालिका दिजु, र मलाई यस कार्यक्रममा उपस्थित हुने मौका दिनुहुने, मलाई सूचना दिएर यहाँ निम्त्याउनु हुने भाइ पवन कार्कीज्यूलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। एकदमै कार्यक्रममा उपस्थित जनाउने मन थियो, राम्ररी भव्यताका साथ उपस्थित जनाउने मन थियो। आज अलिकति सन्चो भएन, त्यसको लागि म माफी चाहन्छु। र म कुमारी चेम्जोङ झापा हल्दीबारीबाट र एउटा गजल म सुनाएर हजुरबाट बिदा हुन चाहन्छु है त। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। ढुङ्गा कपेर पाप र धर्मको कहानी बनाए, ढुङ्गा कपेर पाप र धर्मको कहानी बनाए, गरिबले नि 5000 राहदानी बनाए। ढुङ्गा कपेर पाप र धर्मको कहानी बनाए, गरिबले नि 5000 राजधानी बनाए। महान विचारको कमी छैन नि मेरो देशमा, महान विचारको कमी छैन नि मेरो देशमा, त्यो विचार बेचेर अमृतलाई पानी बनाए, ढुङ्गा कपेर पाप र धर्मको कहानी बनाए। घिउ चाटेर बिरालो बाघ झैँ भएको छ आज, घिउ चाटेर बिरालो बाघ झैँ भएको छ आज, धर्म जातको मदानीमा जनता लगानी बनाए, ढुङ्गा कपेर पाप र धर्मको कहानी बनाए। गँगेटा सिपी मार्नेहरू कारागारमा बस्छन्, गँगेटा सिपी मार्नेहरू कारागारमा बस्छन्, देश मार्नेलाई आम माफी र अन्जानी बनाए, ढुङ्गा कपेर पाप र धर्मको कहानी बनाए। यता उता राजधानी धितोमा खाडी बनाउँदै कोही, उता राजधानी धितोमा खाडी बनाउँदै कोही, यता कोशीबाली सगरमाथा खरानी बनाए, ढुङ्गा कपेर पाप र धर्मको कहानी बनाए, गरिबले नि 5000 राजधानी बनाए भन्दै धन्यवाद भन्न चाहन्छु यो गजल वाचन गर्ने शुभ अवसर दिनुभएकोमा।
एकदमै धेरै धेरै धन्यवाद। एकदमै मिठो गजल वाचन गरिदिनु भएको छ। र आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ अर्का नारायण प्रसाद निरौलाज्यू। हजुरलाई फेरि पनि मैले यहाँबाट भनिरहेकी छु, हजुरको मोबाइलको देब्रे साइडतिर हेर्नुहोला, पक्कै पनि त्यहाँ दुईवटा मान्छेका चिन्ह गरिएका तस्बिर देखिएको छ, त्यसमा थिच्नुभयो भने पक्कै पनि यहाँ कल आउनेछ र मैले हजुरलाई यहाँबाट उठान गर्नेछु र हजुरलाई जोड्नेछु। हजुरका मिठा मिठा रचनाहरू हामी यहाँबाट श्रवण गर्नेछौँ पक्कै पनि। र आजका हाम्रा अर्का अतिथि कुमारी चेम्जोङ राईजी हुनुहुन्थ्यो, उहाँले स्वास्थ्यमा अलिकति समस्या आएको छ भन्नुभएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेकी छु मैले यहाँबाट। र सक्नुहुन्छ भने अझै पनि हामी हजुरका एक दुईवटा गजल श्रवण गर्नेछौँ।
हार्दिक धन्यवाद। यहाँ अन्य पाहुनाहरू पनि हुनुहुन्थ्यो, सायद उहाँहरूको अनुपस्थिति हाम्रो प्रविधिले पक्कै पनि साथ नदिएर होला उहाँहरू उपस्थित हुन सक्नुभएको छैन, सायद मैले त्यस्तै बुझिरहेको छु। म यसै सन्दर्भमा यसै म बसाइमा फेरि एउटा अर्को गजलै सुनाउँछु। अहिले एकदमै तराईमा गर्मी बढेको छ, दिनभरि आफ्नो कार्यव्यस्तताको थकान अनि त्यसले गर्दा होला गरमले गर्दा एकदमै गरम उठेर एकदमै अस्वस्थ भएको छु, त्यसैले पनि असहज भइरहेको छ। तर पनि म एउटा गजल सुनाउँछु। सुनेर बस्नुहुने सम्पूर्णहरूमा पनि धन्यवाद भन्न चाहन्छु। फेरि पनि एउटा गजल सुनाउने म जमर्को गरिरहेको छु। ठुलै घरबाट सम्बन्धको कुरा आएको छ, ठुलै घरबाट सम्बन्धको कुरा आएको छ, औँठी जन्तर मारवाडी पुरा आएको छ। ठुलै घरबाट सम्बन्धको कुरा आएको छ, औँठी जन्तर मारवाडी पुरा आएको छ। गमक्क छन् बा आमा भन्दै हिँडे गाउँमा, गमक्क छन् बा आमा भन्दै हिँडे गाउँमा, छोरी माग्न दरै पाखुरा आएको छ। ठुलै घरबाट सम्बन्धको कुरा आएको छ। आउन त छोरीलाई सबै आउन थाल्यो, आउन त छोरीलाई सबै आउन थाल्यो, छातीमा लात वचनको छुरा आएको छ। ठुलै घरबाट सम्बन्धको कुरा आएको छ। धेरै पटक मजेत्रोमा पोको पारी लुगा, धेरै पटक मजेत्रोमा पोको पारी लुगा, कहाँ जाउँ पेटमा निर्दोष भुरा आएको छ। ठुलै घरबाट सम्बन्धको कुरा आएको छ। शिर काट्न सिन्दुर यतिसम्म आयो, 5 शेरको यो अन्तिम शेरमा छु। शिर काट्न सिन्दुर यतिसम्म आयो, शिर काट्न सिन्दुर यतिसम्म आयो, घाँटी कस्न पोते हात काट्न चुरा आएको छ। ठुलै घरबाट सम्बन्धको कुरा आएको छ, औँठी जन्तरमा रडी पुरा आएको छ। धन्यवाद यो गजलको लागि।
एकदमै मिठो गजल प्रस्तुत गरिरहनु भएको छ आजका हाम्रा अतिथिज्यू र हामीले अर्का अतिथिज्यूलाई मैले यतैबाट जोड्नु होला भन्दै हुनुहुन्छ सुरेश पाण्डेज्यू। मैले यहाँबाट लाख कोसिस गरेकी छु, उहाँलाई क्लोज क्लोज भनेर देखाएको छ, जोड्नै मिलेको छैन। उहाँले अनुरोध पठाउने तरिका अलिकति जान्नु भएन जस्तो लागेको छ मलाई। उहाँलाई फेरि पनि एकचोटि भनिदिनु होला, बाहिरिएर फेरि कार्यक्रममा जोइन भएर अनि फेरि उतैबाट कल पठाउनु हुन मैले अनुरोध गरेकी छु। मैले यहाँबाट हरेक पटक जोड्न कोसिस गरिराखेकी छु, जोड्नै सकेकी छैन र पक्कै पनि नरमाइलो लागिरहेको छ। आजका हाम्रा अतिथिज्यूलाई एकदमै सुन्न मन हुँदा हुँदै पनि जोड्न सकिराखेकी छैन। एकदमै कुमारी राईजी हुनुहुन्छ र उहाँलाई फेरि पनि एउटा मिठो गजलको लागि अनुरोध गरेँ मैले।
धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अवसरको लागि। म फेरि एउटा गजल वाचन गर्न गइरहेको छु। माया मानी विधान चाहियो, धारा चाहियो, मलाई उसको यादबाट छुटकारा चाहियो। माया मानी विधान चाहियो, धारा चाहियो, मलाई उसको याद गइरहेको छु छुटकारा। माया मानी विधान चाहियो, धारा चाहियो, मलाई उसको यादबाट छुटकारा।
मलाई नमस्कार नमस्कार नमस्कार।
माया मानी विधान चाहियो, धारा चाहियो, मलाई याद गइरहेको छुटकारा।
मलाई
माया मानी विधान चाहियो, धारा चाहियो, मलाई
कुमारजी, मलाई एकछिन एकछिन हजुरलाई रोकेँ है। मलाई यो कार्यक्रममा जोडिन यति गाह्रो भयो, यति गाह्रो भयो है मलाई। अनि
एकैछिन
इको आयो। कार्यक्रममा जोडिन यति गाह्रो भयो, यति गाह्रो भयो अनि इको आइरहेछ। मेरोबाट समस्या त होइन यो। इको आइरहेछ। मेरोबाट समस्या त होइन यो।
हार्दिक धन्यवाद कुमारी चिम्जङ राईज्यू, एकदमै मिठो गजल वाचन गरिदिनु भएको छ। हजुर एकैछिन म्युटमा बसिदिनु होला र मैले भर्खरै पर्दामा लिन सफल भएकी छु नारायण प्रसाद निरौलाज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आफ्नो छोटो मिठो परिचय सँगसँगै एउटा मिठो रचना राखिदिनु हुनेछ। नारायण प्रसाद निरौलाज्यू सुन्दै हुनुहुन्छ नि? नारायण प्रसाद निरौलाज्यू
सुन्दैछु मैले है। मेरो रचनाहरू सबै मोबाइलमै छ, मैले ल्यापटपबाट खोलेको छु। अनि यहाँ
नारायण प्रसाद निरौलाज्यू,
हजुर सुन्दैछु मैले है। मेरो रचनाहरू सबै मोबाइलमै छ, मैले ल्यापटपबाट खोलेको छु। अनि यहाँ हजुर सुन्दैछु मैले है। मेरो रचनाहरू सबै मोबाइलमै छ, मैले ल्यापटपबाट खोलेको छु। अनि यहाँ हजुर सुन्दैछु मैले है। मेरो रचनाहरू सबै मोबाइलमै छ, मैले ल्यापटपबाट खोलेको छु।
हजुर सुन्दै हुनुहुन्छ भने रचना श्रवण गराइदिनु होला है त।
हेलो, सुन्दैछु तर ल्यापटपबाट मैले खोलेको छु, मोबाइलमा मेरो रचना छ।
हजुर सुन्दै हुनुहुन्छ भने रचना श्रवण गराइदिनु होला है त।
अब मैले कसरी सुनाउनु भन्नुहोस् त? मैले ल्यापटपबाट खोलेको छु,
यो अलिक साउन्डको सिस्टमै मिलेन, यो कताबाट गडबड। मैले म्युटमा राख्दा आउँछ।
मैले कसरी सुनाउनु? मैले
दोहोरिएको, एकदमै दोहोरिएको दोहोरिएको। उहाँकोबाट समस्या भयो होला सायद। हजुरको म्युट छ, म्युट छ।
एकदमै उहाँ फेरि पनि डिस्कनेक्ट हुनुभएको छ, उहाँलाई फेरि पनि जोड्नेछौँ हामी। सायद उहाँको एकदमै समस्या रहेछ र जोड्न पनि एकदमै मुस्किलले जोडेको थिएँ र उहाँलाई फेरि पनि हामी लिनेछौँ। हुन्छ, फेरि पनि एउटा रचना सुन्नेछौँ हामी हजुरको।
अघि स्थिति रह्यो अनि एकछिन उहाँलाई स्वागतको लागि मैले रोकेको थिएँ, तर उहाँकोबाट समस्या।
हस्, फेरि पनि सोही रचना श्रवण गर्नेछौँ हामी।
हस्, धन्यवाद। माया मानी विधान चाहियो, धारा चाहियो, मलाई उसको यादबाट छुटकारा चाहियो। माया मानी विधान चाहियो, धारा चाहियो, मलाई उसको यादबाट छुटकारा चाहियो। भो म बग्न सक्दिनँ अब तिम्रो मायामा, भो म बग्न सक्दिनँ अब तिम्रो मायामा, ठोकिए म किनारमा चट्टानमा अब किनारा चाहियो। भो म बग्न सक्दिनँ अब तिम्रो मायामा, भो म बग्न सक्दिनँ अब तिम्रो, ठोकिए चट्टानमा अब किनारा चाहियो। मायामा नि विधान चाहियो, धारा चाहियो। तिमीसँगै जिउने मेरा चाहनाका लास छन्, तिमीसँगै जिउने मेरा चाहनाका लास छन्, कसले मार्यो चाह मलाई हत्यारा चाहियो। मायामा नि विधान चाहियो, धारा चाहियो। चार शेरको मात्रै छ यो अन्तिम शेर। जुनकिरीले सजाउँथ्यो हिजो हर रातहरू, जुनकिरीले सजाउँथ्यो हिजो हर रातहरू, जुनकिरीले सजाउँथ्यो हिजो हर रातहरू, अब भुली जुनकिरी उसलाई तारा चाहियो। मायामा नि विधान चाहियो, धारा चाहियो, मलाई उसको यादबाट छुटकारा चाहियो। धन्यवाद।
आहा, मलाई उसको यादबाट छुटकारा चाहियो। असाध्यै मिठो गजल प्रस्तुत गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र यति मिठा मिठा गजलहरू सुन्ने अवसर पाएको छौँ आज हामीले। र हजुर एउटा साहित्यिक यात्रामा यसरी निरन्तर लागिरहनु भएको छ, अनवरत रूपमा आफ्नो साहित्यिक यात्रामा कलम दौडाइरहनु भएको छ। कसरी मैले साहित्यमा यसरी कलम चलाउनु पर्छ र साहित्यलाई आफ्नो एउटा अभिन्न अङ्ग जस्तै, आफ्नो एउटा जिन्दगीको एउटा पाटो जस्तै गरेर यो साहित्यलाई पनि मैले अगाडि लानुपर्छ, साहित्य सिर्जना गर्नुपर्छ भन्ने विचार हजुरको मनमा कसरी आयो?
यो साहित्य भन्ने कुरा चाहिँ यसैलाई म आत्मसात गरेर यसैलाई म लेखेर सधैँभरि निरन्तरता दिएर हिँड्छु भनेर त्यसरी योजनाबद्ध तरिकाले चाहिँ सकिँदैन। त्यसरी हिँड्दाखेरि चाहिँ त्यसरी चाहिँ आफूले यसलाई हिँडाउन सकिँदैन जस्तो लाग्छ। यो भन्ने कुरा चाहिँ सिर्जना भन्ने कुरा चाहिँ कतिखेर कहाँ फुर्छ र कहिले कति चाहिँ लेख्छु भन्दा भन्दै पनि लेख्न सकिँदैन। कुनै समय चाहिँ नजानिदो तरिकाले आफै पनि फुरेर आउँछ। त्यो कारणले पनि मेरो अनुभवमा चाहिँ लाग्छ साहित्यलाई चाहिँ म यसैलाई आत्मसात गरेर यसैलाई चाहिँ मेरो के भनौँ एउटा जत्तिकै व्यवसाय जत्तिकै, आज म बोल्दा बोल्दै माफी चाहेँ, त्यसरी आत्मसात गरेर लान्छु भने योजनाबद्ध तरिकाले होइन, एउटा माफी चाहेँ आज मलाई अलिकति अस्वस्थ भएकोले गर्दा पनि बोल्न सकिरहेको छैन। एउटा यसलाई चाहिँ मैले निरन्तरता दिन्छु भनेर भन्दा पनि एउटा अकस्मात कुनै बेला केही गर्दा गर्दै कहीँ हिँड्दा हिँड्दै फुरेको कुराहरूलाई मैले लेख्दै आएको छु होइन। अनि यसमा सफल हुनु भन्ने कुरा चाहिँ योबाट उच्च स्थानमा पुग्नु, यहाँबाट ठुलो ठुलो स्थान हासिल गर्नु, ठुलो ठुलो पुस्तकहरू निकाल्न, ठुलो ठुलो के भनौँ एउटा सम्मान पाउन मात्रै एउटा यसको सफलता हो जस्तो लाग्दैन मलाई। एकरो रूपमा निरन्तर रूपमा एउटा सामान्य तरिकाले बगिराख्न पनि साहित्यमा सफल हुनु हो भन्ने लाग्छ। र म चाहिँ त्यसरी नै अहिले मैले जसरी व्यक्त गरेँ भने म चाहिँ एकरो रूपमा एकदम समथल तरिकाले चाहिँ तल तलबाटै चाहिँ बगिरहेको छु। त्यसैले पनि म कुमारी चेम्जोङ भनेर एउटा साहित्यमा नचिनिएको नाम भए पनि म एउटा साहित्यमा चाहिँ आफूलाई सफल सम्झन्छु, सफल भएको व्यक्ति हुँ जस्तो लाग्छ, किनभने म निरन्तर छु। मेरो
एकदम
ठुला पुस्तकहरू पनि छैनन्, मेरो कुनै त्यत्र ठुला ठुला कृतिहरू पनि छैनन्, तर पनि म साहित्यमा एउटा आफ्नो लागि धेरै सफल मान्छे हुँ। किनभने मैले यसलाई एउटा विशेष त आफ्नो एउटा श्रीमती भएर, एउटा छोरी मान्छे, एउटा महिला भएर, श्रीमती भएर आफ्नो घर व्यवहार सँगसँगै पनि यसलाई मैले योबाट सन्तोष भएर चाहिँ यसलाई मैले लेखिराख्न सकेको छु र यहाँसम्म समथल रूपमा एकै तहमा बगिराख्न पाएको छु। त्यसैले पनि म यसमा सफल नै हुँ भन्ने मलाई लाग्दछ। र आफूले आएसम्म यो मनमा फुरेसम्म चाहिँ हात कहिलेसम्म डगमगाउँदैनन्, लेखी नै रहन्छु जस्तो लाग्दछ।
एकदमै मिठो विचारको लागि धेरै धेरै धन्यवाद। अवश्य पनि होइन, साहित्य सिर्जनामा केही आशा राखेर भन्दा पनि आफ्ना मनका अभिव्यक्तिहरूलाई व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। धेरै धेरै सुन्दर विचार प्रस्तुत गरिदिनु भएको छ, हजुरलाई आभार व्यक्त गरेँ मैले। र यहाँ देखिरहेकी छु परदेशी घिमिरे माइलोज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। तारा ढुङ्गेलज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु कुमार थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। देखिरहेकी छु कमल बगालेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। चेवन बस्नेतज्यू, आदरणीय व्यक्तित्व, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। यस्तै गरी हुनुहुन्छ कृष्ण प्रसाद पौडेलज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। अर्जुन राज पन्तज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। कार्यक्रम पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। नैरबिन साउदज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आइदिनु भएको छ र त कार्यक्रम भव्य भएको छ। र आजका हाम्रा अर्का अतिथिज्यूलाई हामीले जोड्न सकेनौँ, उहाँको प्रविधिले एकदमै धोका दियो, उहाँलाई प्रविधिले साथ दिएन। अवश्य पनि हामी अर्को वर्ष उहाँलाई फेरि पनि लिनेछौँ। यति मिठा मिठा
हजुरको कुरालाई काटेँ,
हजुर,
हजुरको कुरालाई काटेँ। सायद म यहाँबाट बिदा हुन चाहन्छु। म काटिएँ भने अन्य पाहुनाहरूलाई चाहिँ अलिकति सहज हुन्छ कि कतै यो कारणले हो कि।
होइन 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 म्याम, त्यस्तो होइन है। र आज हामी सधैँ जसो दुईजना अतिथिका साथमा नै उपस्थित हुन्छौँ र दुईजना व्यक्तित्वलाई मात्रै लिने गर्दछौँ। हाम्रो कार्यक्रमको रूपरेखा त्यसरी नै गइराखेको छ र आजका अतिथि हुनुहुन्थ्यो हजुर र सँगसँगै नारायण प्रसाद निरौलाजी हुनुहुन्थ्यो, उहाँको प्रविधिले साथ दिएन र हामी अब धेरै बेर पनि हजुरलाई स्वास्थ्यले पनि साथ दिएको छैन, धेरै बेर पनि अब उहाँलाई अर्को हाम्रा अतिथिज्यूलाई हामीले जोड्न सकेनौँ र कति पनि ढिला नगरिकन हजुरका एक दुईवटा रचना श्रवण गर्नेछौँ र त्यसपछि हामी हजुरलाई विदाई गर्नेछौँ।
हस्त, धन्यवाद। अस्वस्थ छु होइन, अलिकति चाहे जति।
मुक्ता। बज्रिँदै सिरानीमा मरे प्रेम, बज्रिँदै सिरानीमा मरे प्रेम, बज्रिँदै सिरा, बज्रिँदै सिरा, बज्रिँदै सिरानीमा मरे प्रेम, भएन जम्बरी हजुरको, फुल थिए म वरिपरि हजुरको, बसेर त्यो मन भरि हजुरको भन्दै धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। यो मैले अन्तिम गजल वाचन गरेँ, गाउने कोसिस गरेँ।
एकदमै एकदमै मिठो गजल प्रस्तुत गर्नुभएको छ। आफू अस्वस्थ रहँदा रहँदै पनि यहाँ उपस्थित भएर हाम्रा आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्ना मिठा मिठा गजलहरू श्रवण गर्ने अवसर दिनुभएको छ। हजुरलाई फेरि पनि एकदम धेरै धेरै आभार व्यक्त गरेँ मैले मेरो तर्फबाट र हाम्रो कार्यक्रमको सिङ्गो परिवारको तर्फबाट हजुरलाई। र आजको हाम्रो अर्का अतिथिज्यू नारायण प्रसाद कोइरालाज्यूलाई, सरी नारायण प्रसाद निरौलाज्यूलाई मैले यहाँ उपस्थित गराउन सकिनँ, प्रविधिले साथ दिएन उहाँलाई। पक्कै पनि आगामी बसाइमा फेरि पनि हामी उहाँलाई जोड्नेछौँ भन्दै कुमारी चेम्जुङज्यू हजुरलाई अन्तिममा प्रस्तोताले मलाई यस्तो प्रश्न राखिदिएको भए मैले यसरी आफ्ना अभिव्यक्तिहरू राख्ने थिएँ भन्ने कुनै गुनासो रहेको छ भने पक्कै पनि आफ्ना मनका भावनाहरू निर्धक्क पोख्न सक्नुहुनेछ।
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुनिदिनु भयो सम्पूर्ण श्रोताहरूमा पनि हार्दिक धन्यवाद व्यक्त गरेँ। अनि फेरि पनि म पवन कार्की भाइलाई धन्यवाद नै भन्न चाहन्छु। हजुरसँग मेरो यो पहिलो भेट रह्यो होइन। पवन भाइसँग हामी प्रत्यक्ष भेट नभए पनि अप्रत्यक्ष रूपमा हामी धेरै
एकदमै
उहाँलाई पनि म फेरि पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मैले हजुरहरूले के सोध्नुहुन्छ भन्ने अपेक्षा त राख्नुभन्दा पनि हजुरहरूले चाहिँ मबाट कति उत्कृष्ट उत्कृष्ट सिर्जना र विचारहरूको अपेक्षा गर्नुभएको थियो होला, त्यो अनुरूप चाहिँ मैले यहाँ प्रस्तुत हुन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र हजुरहरूको कार्यक्रम यसरी नै सभ्य भव्य चलेर जाओस्। आगामी दिनहरूमा पनि हजुरहरूलाई म यो कार्यक्रमलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। समयले साथ दिए फेरि पनि हामी आगामी दिनहरूमा पनि म पवन भाइले सम्झे अवश्य पनि भेट्ने बाचा गर्छु र यसरी मेरो सिर्जनाहरू यहाँ राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिले म छुट्न चाहन्छु। हजुरसँग हामी प्रत्यक्ष फेसबुकमा जोडिएर पनि परिचय गर्न सक्छौँ भन्ने अहिलेलाई
हस्, अवश्य पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सन्चो नहुँदा पनि यसरी कार्यक्रममा आइदिनु भयो। हजुरलाई फेरि पनि आभार व्यक्त गर्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि। अन्तिममा हजुरको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
धन्यवाद भन्दै म पनि छुटेँ।
हस्, नमस्कार, शुभरात्रि। कुमारी चेम्जुङ राईजी हुनुहुन्थ्यो, उहाँले आफ्ना मिठा मिठा गजलहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। नारायण प्रसाद निरौलाज्यू हजुरलाई चाहेर पनि जोड्न सकिराखेको छैन। फेरि पनि अनुरोध पठाउन मैले अनुरोध गरेँ उहाँलाई, अन्तिममा एक दुईवटा मात्रै भए पनि रचना सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ र उहाँका मिठा मिठा रचनाहरू श्रवण गर्न पाएको भए हुन्थ्यो भन्ने लागिरहेको छ र सकेको छैनौँ। प्रविधिले आज उहाँको प्रविधिले अलिकति साथ दिएको छैन। पक्कै पनि आगामी बसाइमा भने हामी उहाँलाई एकदमै लिनेछौँ फेरि पनि र उहाँका मिठा मिठा कविताहरू श्रवण गर्नेछौँ। हामीले उहाँलाई आज लिन सकेका छैनौँ। एकदमै दुखी छु म यसरी आदरणीय व्यक्तित्वहरू हाम्रा अतिथिज्यूहरूलाई उपस्थित गराउन नसक्दा एकदमै खल्लो लाग्ने गर्दछ र मैले आज नारायण प्रसाद निरौलाज्यू हजुरलाई लिन सकिनँ, एकदमै माफी मागेँ मैले हजुरलाई। जोड्न कोसिस गरिराखेको छु र पनि जोड्न मिलिराखेको छैन। मेरो कुनै जोडिने अप्सन नै आएन भन्दै हुनुहुन्छ, सायद अप्सन त हुनुपर्छ, खै किन देखाएन। र एकदमै धेरै धेरै धन्यवाद यतिन्जेलसम्म नियालिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वलाई पनि धेरै धेरै धन्यवाद दिइरहेकी छु मैले यति बेला। र अन्य स्रष्टाहरूलाई पनि जोड्न कोसिस गरिराखेको छु मैले। पक्कै पनि प्रविधिले साथ दिएसम्म मैले जोड्नेछु। नारायण निरौलाज्यूलाई नै जोड्न खोजिराखेकी छु र उहाँको लामो समयदेखि एडिङ भनेर देखाइरहन्छ। सायद आज उहाँको प्रविधिले कति पनि साथ दिएको छैन, यहाँबाट जोड्दा पनि मिलेको छैन र उतैबाट अनुरोध आएको थियो, अहिले चाहिँ र सकिएन, कनेक्सन फेल नै भन्छ। हुन्छ, मैले अन्य व्यक्तित्वहरूलाई जोड्न कोसिस गर्नेछु। सायद कार्यक्रमको निर्धारित समय पनि लगभग लगभग सकिन लागेको छ र मैले एकदमै कोसिस गरेकी हुँ नारायण सरलाई, एकदमै कोसिस गरेको हुँ र सकिराखेकी छैन। जोड्नुहोस् मिलेन भने नारायण सरलाई भन्नुहुन्छ। एकदमै मैले जोड्न खोजिराखेकी छु, सकेकी छैन, सकिनँ र उहाँको कल आएको पनि थियो र मैले लिन पनि खोजेको हुँ। लामो समयदेखि एडिङ भनेर देखाएर कनेक्सन फेल भन्छ। उहाँको सायद आज प्रविधिले साथ दिएको छैन, उहाँलाई नै एकदमै गाह्रो बनाएको छ प्रविधिले र यहाँबाट पनि मैले जोड्न सकेको छैन। एकदम धेरै धेरै माफी मागे, मैले उहाँलाई जोड्न सकिनँ। र अन्तिममा एकजना आदरणीय व्यक्तित्व हाम्रा कमल बगालेज्यूलाई जोड्न खोजिराखेको छु। सायद हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा हजुरलाई। अन्तिममा हजुरको एउटा मिठो रचना श्रवण गर्नेछौँ हामी। एकदमै हजुर मात्रै हुनुहुन्छ।
निकै वर्ष बिते सफरमा हजुरको, निकै वर्ष बिते सफरमा हजुरको, अति प्रेम मिल्यो नजरमा हजुरको। निकै वर्ष बिते सफरमा हजुरको, अति प्रेम मिल्यो नजरमा हजुरको। आह्लादित नै बन्छु सधैँभरि यहाँ, आह्लादित नै बन्छु सधैँभरि यहाँ, मिठो प्रेम वर्षा खबरमा हजुरको, मिठो प्रेम वर्षा खबरमा हजुरको।
प्रिया तिम्रो दृष्टि धेरै प्यारो लाग्छ, प्रिया तिम्रो दृष्टि धेरै प्यारो लाग्छ, सधैँ विश्वास जाग्यो समरमा हजुरको, सधैँ विश्वास जाग्यो समरमा हजुरको। मुटुभरि माया सधैँ दिव्य बनोस्, मुटुभरि माया सधैँ दिव्य बनोस्, कति मिठो साथ ठहरमा हजुरको, कति मिठो साथ ठहरमा हजुरको। म अन्तिममा छु। हृदयमा आसन सजाएर राखे, हृदयमा आसन सजाएर राखे, हृदयमा आसन सजाएर राखे, नित्य प्रेम पाए नगरमा हजुरको, नित्य प्रेम पाए नगरमा हजुरको, अति प्रेम मिल्यो नजरमा हजुरको, मिठो प्रेम वर्षा खबरमा हजुरको, सधैँ विश्वास जाग्यो समरमा हजुरको, अति मिठो साथ ठहरमा हजुरको, हृदय नित्य प्रेम पाए नगरमा हजुरको, नित्य प्रेम पाए नगरमा हजुरको। यस्तो सुनाए भयो नि मैले।
एकदमै मिठो गजल र मिठो गायन, एकदम धेरै धेरै धन्यवाद। कार्यक्रममा जोडिएर हामीलाई हौसला प्रदान गरिदिनु भयो, धेरै धेरै आभार व्यक्त गरेँ मैले। आज पक्कै पनि हामी दुईजना विशेष अतिथिका साथमा उपस्थित हुने भनेका थियौँ र प्रविधिले आजका हाम्रा विशेष अतिथिज्यू नारायण प्रसाद निरौलालाई साथ दिएन र पनि हजुर जोडिएर आफ्नो मिठो रचना वाचन गरिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्दै अहिलेलाई भने छुट्टिन्छौँ।
हस्, हुन्छ। यो अत्यन्तै सुन्दर भव्यशालीन कार्यक्रममा जोडिदिनु भयो निर्मला बहिनी। हजुर लगायत सम्पूर्ण नेपाली, हामी नेपाली हाम्रो साहित्य परिवारप्रति म धेरै धेरै आभारी छु। यहाँ सुरेश सरले आहा धेरै मिठो कमल सर भन्नुभएको थियो, अब यो पनि सर नछोडे अहिले। यहाँ सुधीर थापा सर पनि उपस्थित भएर गजल राख्नु भएको रहेछ। पवन कार्की सर लगायत सम्पूर्ण मेरो रचना सुनेर मिठो प्रतिक्रिया, ऊर्जा, हौसला एवं प्रेरणा बढाइदिनु हुने सम्पूर्ण साहित्यिक मनहरूमा धेरै धेरै आभार एवं धन्यवाद दिँदै म नेपथ्यमा रहेर कार्यक्रम निहाल्नेछु। हस्, शुभरात्रि। जय साहित्य, जय हामी नेपाली हाम्रो साहित्य।
एकदमै धेरै धेरै धन्यवाद कमल बगालेज्यू, एकदमै मिठो गजल प्रस्तुत गरिदिनु भएको छ, आभार व्यक्त गरेँ मैले यति बेला हजुरलाई। र उतैबाट छुट्टिनु होला, यहाँबाट अलिकति मिलिराखेको छैन। पक्कै पनि के अरे हाम्रो यसै कार्यक्रमका संयोजक हुनुहुन्छ पवन कार्कीज्यू, सुधीर थापाको गजल गाउने भए मलाई जोड्नुहोला है भन्दै हुनुहुन्छ। मैले जोड्न खोजेको हजुरको पनि प्रविधि दिएन कि जोड्न सकिनँ मैले, माफ गर्नुहोला। सुधीर थापाजीको गजल पिन भएको छ यहाँ र पवन कार्कीज्यू हजुरलाई पनि प्रविधिले साथ दिएको छैन, मैले अघि चाहिँ जोड्न खोजिराखेको थिएँ, अहिले चाहिँ भएन। र सुधीर थापाजीले मुतकारी मुसम भन्साली बहारमा एउटा गजल पठाउनु भएको छ। म सोही गजल वाचन सँगसँगै आजको यो कार्यक्रमबाट भेट मार्नेछु। भए साथ तिम्रो तिमी खास लाग्छ, दियो प्यार मिठो खुबै आस लाग्छ, तिमी साथ भए साथ तिम्रो तिमी खास लाग्छ, दियो प्यार मिठो खुबै आस लाग्छ, गरे यत्न ठुलो मिलेको छ माया, गरे यत्न ठुलो मिलेको छ माया, कतै छुट्छ भन्ने सधैँ त्रास लाग्छ, कतै छुट्छ भन्ने सधैँ त्रास लाग्छ, बसेको छ माया तिमीसँगै मेरो, बसेको छ माया तिमीसँगै मेरो पवन चल्छ छोएर आभास लाग्छ, भए साथ तिम्रो तिमी खास लाग्छ, बुझौँ भावनाई मिली साथ हामी, बुझौँ भावनाई मिली साथ हामी, र जीवन कसैको नहोस् दास लाग्छ, हराएर आफै कहाँ पुग्छ मन यो, हराएर आफै कहाँ पुग्छ मन यो, पुगेको छ पल पल तिमी पास लाग्छ, पुगेको छ पल पल तिमी पास लाग्छ, भए साथ तिम्रो तिमी खास लाग्छ, दियो प्यार मिठो खुबै आस लाग्छ। सुदेव थापाजीको यो गजल रहेको थियो। मुतकारी मुसम्मन सालिम बहरमा लेख्नु भएको थियो। धेरै धेरै आभार व्यक्त गरेँ मैले सुधीर थापाज्यू हजुरलाई र यतिन्जेल हामीलाई साथ दिएर यहाँ बसेर सुनिदिनु हुने, हेरिदिनु हुने सम्पूर्ण आदरणीय हाम्रा व्यक्तित्वज्यूहरूलाई एकमुष्ट हार्दिक नमन, हार्दिक आभार व्यक्त गरेँ मैले यति बेला र धेरै धेरै धन्यवाद दिएँ मैले यतिन्जेल कार्यक्रममा बसिदिनु भयो र यतिन्जेल हामीलाई सुनिदिनु भयो। पुनः पनि आभार व्यक्त गर्दै आगामी बसाइमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने आशाका साथ आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा ओझेलिने अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।